रास्वपा र राप्रपाले गरे संसद बहिष्कार। भिजिट भिजा र घुस काण्डमा मुछिएका लेखक र गुप्ताको राजीनामा तुरुन्त चाहियो। भिजिट भिजा प्रकरण, टेरामक्स हिनामिना, घुस डिल, कुलिङ कृत्य जस्ता काण्ड प्रकाण्ड र प्रकरणमा अग्न स्थानमा उछिन्दै प्रतिस्पर्धा अहिलेको ओली सरकारको नेतृत्वले गरिरहेको देखिन्छ। सत्तापक्ष अहिले देश र जनताको पक्षमा भन्दा पनि आफ्ना र बिचौलियाहरूको पक्षमा काम गरिरहेको महसुस गर्न सकिन्छ। एक काण्ड नसकिँदै अर्को माथि अर्को काण्डका फाइल श्रृङ्खलाबद्ध रूपमा खुल्दै गएका छन्। रास्वपा जस्ता दल सदनदेखि सडक तताइरहेका छन्। महिनौदेखि राप्रपा र रास्वपा सदन अवरोध गरिरहेको छ, तर सत्तापक्ष भने रास्वपालाई पेलेरै जाने पक्षमा देखिन्छ। यसैबीच भिजिट भिजा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रास्वपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रास्वपा सांसद अशोक चौधरीलाई बोल्न दिएका थिए। उनले भिजिट भिजा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले समिति नबस्दासम्म विरोध गरिरहने बताएका छन्। सुशासनको प्रत्याभूति दिलाउन नसकेको आरोप पनि लगाएका छन्। प्रश्न उठेका मन्त्रीहरूलाई कारबाही गरिनुपर्ने माग समेत राखेका छन्। उनले भने गृहमन्त्री रमेश लेखक, भूमि सुधार मन्त्री बलराम अधिकारी र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? के उनीहरू संविधानभन्दा माथि छन्? यदि छैनन् भने तुरुन्तै कारबाही गरियोस्। भिजिट भिजा प्रकरणको विषय उठाएर रास्वपाले विगत 47 दिनदेखि संसदको काम कारबाहीमा भाग लिएको छैन। पछिल्लो समय मन्त्री राजकुमार गुप्ताको घुस डिल गरेको भन्दै अडियो सार्वजनिक भएपछि रास्वपाले गृहमन्त्री लेखकसँगै अन्य मन्त्रीमाथि पनि प्रश्न उठाएर कारबाहीको माग राखेको छ। त्यसपछि सभामुख घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तो भिजिट भिजा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकोले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका छन्। लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको सुशासन आयोगमाथि प्रश्न गरे। उनले मन्त्रीहरू मुछिएको काण्ड सार्वजनिक हुँदा राजीनामा वा बर्खास्त नभएको विषय पनि उठाए। कहाँ छ हो प्रधानमन्त्रीको सुशासन आयोग? जनताले खोजिरहेको छ। मन्त्रीहरू एकपछि अर्को काण्डमा मुछिएको सार्वजनिक भइरहेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति प्रतिबद्धता छ भने मन्त्रीहरूको राजीनामा आउनु पर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? उनले प्रश्न गरे। लिङ्गदेनले राजावादीलाई तह लगायौँ भन्ने छट्टु स्यालको कथा रहेछ भन्दै कटाक्ष समेत गरेका छन्।